युवाले बनाउने हो देश, दिँदैनन् बुढाखाडा नेताले।
अनि यो बुढा बाबाले
दिँदैनन् बुढाखाडा नेताले। सम्पत्ति सबै कुम्ल्याइसके, सम्पत्ति सबै कुम्ल्याइसके, नाति पलातीलाई पुग्ने गरी।
यो नेपाल सरकारलाई कारवाही गर्नुपर्छ। ल, गाउँ पुरै सुनसान छ। देशलाई सम्झिँदाखेरि रुने कि हाँस्ने दाइ?
देश यस्तो नाङ्गो बनाए हो।
केपी ओली, प्रचण्ड, देउवा जस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त दाइ? देश रित्ताइसक्यो।
के गर्ने यार, गोर्खा शाखा सन्तानलाई पुर्याइहाल्यो होइन?
उनीहरूको सन्तानलाई चाहिँ पुऱ्यायो।
पुर्याइहाल्यो।
हामीले।
हामी नाङ्गो भयौँ।
ए, नेतालाई चाहिँ पुऱ्याइदियो, हामी चाहिँ नाङ्गो भयो। यो सबै बाँझो यार, ल सबै बाँझो। ल साथीहरू हेर्नु ल, आमामामा यार, तिन भागमा दुई भाग बाँझो, एक भाग गरिखाएका छन्। 10वटा घरमा दुईवटा घरमा मान्छे होलान्, नत्र मान्छे छैन। ल अब मान्छे छैन त यार, के हो गाउँमा? हामी हिँडेको कति 1 घन्टा भइसक्यो, एउटा मान्छे देख्दैन यार। के भन्ने अब, यसको दोष कसलाई दिने? हामी भोट दिने मान्छेलाई हो कि भोट लाने मान्छेलाई दोष दिने? ल अब
अनि भोट दिने कति गल्ती हो क्या?
भोट दिनेको गल्ती है दाइ? ल अब यो भोट दिने मान्छेहरू गल्ती देखिन्छ दाइ र मेरो विचारमा। र तपाईँहरू नै कमेन्ट गर्नुहोस्, यो अब भोट दिने मान्छेको गल्ती हो कि
एक छाक मासु र भातमा बितेको छ क्या हामी।
एक छाक मासु र भातमा। अनि
अनि त्यो
ओ हो हो हो, गुम्बा। ल खुसी लाग्यो। गुम्बा गुम्बा गुम्बा। गाउँमा मान्छे कोही छैन, ल सुनसान है दाइ। मान्छे सबै काठमाडौँ गएर बसेको छ, विदेश गएर बसेको छ। गाउँघरमा कोही छैन, सुनसान छ। के हो यो? यो नेपाल सरकारलाई कारवाही गर्नुपर्छ। ल गाउँ पुरै सुनसान छ, मान्छे छैन नेपालमा। ल घर यस्तो छ, कोही देखिँदैन कोही। यो के गर्ने अब? नेपाल सरकारलाई कारवाही गर्नुपर्छ दाइ। सबैलाई विदेशमा बेच्यो दाइ, होइन दाइ? अब सबै दाल्चा लगाएर राखेको घरहरू छन्, मान्छे सबै सहर बजार छन्, विदेशमा छन्, गाउँमा कोही छैन। ल पुरै जङ्गल, खेतबारी बाँझो। अब यो अवस्थामा दाइ देशलाई सम्झिँदाखेरि रुने कि हाँस्ने दाइ?
देश यस्तो नाङ्गो बनाए हो।
केपी ओली, प्रचण्ड, देउवा जस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ भन्नुहोस् त दाइ? देश रित्ताइसक्यो।
के गर्ने यार, गोर्खा शाखा सन्तानलाई पुर्याइहाल्यो होइन?
उनीहरूको सन्तानलाई चाहिँ पुऱ्यायो।
पुर्याइहाल्यो।
हामीले।
हामी नाङ्गो भयौँ।
ए, नेतालाई चाहिँ पुऱ्याइदियो, हामी चाहिँ नाङ्गो भयो।
अनि त्यो भएपछि होइन, यिनीहरूलाई चाहिँ के भन्ने यार, अब यो संसारै अब यस्तै गरी यिनीहरूले वातावरण बनायो होइन। यो वातावरण बनाएपछि अनि
सबै खेत सबै बाँझो छ है दाइ, काम गरी खाने मान्छे छैन गाउँघरमा ल है। अनि के छ अब, नेपालीहरू त सबै उठेर यो नेताहरूलाई लखेट्नु पर्यो नि त यार।
गाउँघरमा मान्छे मऱ्यो भने मलाई त्यही घरभित्रै कुहिएर बस्ने।
ए, घरमै मान्छे उठाउने मान्छे हुँदैन है?
कोही हुँदैन। बुढाखाडाले बिचरा आफ्नो खाएको गिलास त उठाउनु सक्दैन, अब त्यो मरेको मान्छे कसरी उठाउनु?
अनि घरमा मान्छे मऱ्यो भने पनि थाहा हुँदैन है?
थाहै हुँदैन।
अनि यत्रो घर छ, घरमा मान्छेहरू छैन, खेतबारी बाँझो छ है, यस्तो जङ्गल भएको छ। ल खेतबारी त छ नि, जङ्गल चाहिँ गरिखाने मान्छे छैन। अनि पुरै ल अब ल कहीँ कहीँ काम गरेछ, त्यो पनि घरमा मान्छे छैन। ल दुईटा गरा छ भने दुईटा गरा बाँझो, भन्दा बढी बाँझो देखिन्छ। यत्रो गाउँ छ, एउटै मान्छे देख्दैन यार। यो 10वटा घरमा दुईटा घरमा मान्छे होला। माथि दुई तिनवटा गरा बनाएको छ, तल सबै बाँझो छ ल।
हाम्रो गाउँघर।
यत्रो गाउँमा मान्छे छैन बा। अब के गर्ने? देशलाई देख्दाखेरि मन भट भट रुन्छ। यस्तो छ साथी हो, यो कुन गाउँ हो? कमेन्ट गर्नुहोस्। सबै गरा जग्गा बाँझो छ, काम गरिखाने मान्छे छैन। ल, यहाँ चाहिँ अलिक मान्छे रहेछ यो घरमा चाहिँ। ल, यो एउटा घरमा मान्छे देख्यो। यो सबै बाँझो यार। ल, सबै बाँझो। ल साथीहरू, हेर्नु ल, आमामामा यार। तिन भागमा दुई भाग बाँझो, एक भाग गरिखाएका छन्। 10वटा घरमा दुईटा घरमा मान्छे होलान्, नत्र मान्छे छैन। ल, अब यता चाहिँ अलिकति यसो रहेछ, यो घरमा नि मान्छे छ जस्तो छ, यसमा पनि रहेछ क्यार है। यसमा त छैन, यसमा नि मान्छे छैन। कस्तो बिजोग छ गाउँघरमा, बाँझै छन् कति बारी। ल, ल, यो घरमा नि मान्छे छैन। यस्तो छ, जङ्गल छ, जङ्गल छ। यो घरमा नि यस्तै जङ्गल छ। ल हेर, मान्छे छैन त यार, के हो गाउँमा? हामी हिँडेको कति 1 घन्टा भइसक्यो, एउटा मान्छे देख्दैन यार। ल, बाँझो ल, यत्रो जङ्गल छ फेरि। यो खेत सबै बाँझो, उता गरेको छ, यता सबै बाँझो है यार। अनि यस्तो अवस्था छ गाउँघरमा, अनि मान्छे कहाँबाट आउँछ दाइ? ल, अब यो नेपाल सरकारलाई सबै जनताहरू उठेर यो केपी ओली, प्रचण्ड, सेरेलाई जुत्ताको माला लगाएर लखेट्नुपर्छ साथी हो। अब हामीले अझै पनि बुझेनौँ भने अब पुरै जङ्गल छ ल खेतहरू। अब ल, यो अलिअलि काम गरिखाएका छन्, प्रायः सबै बाँझै छन्। ल, त्यसमा तल बाँझ बनाएको छ भने माथि बाँझो। ल हेर, फेरि यताको गराहरू सबै बन्द छ। ल, अब के भन्ने, अब यसको दोष कसलाई दिने? हामी भोट दिने मान्छेलाई हो कि भोट लाने मान्छेलाई दोष दिने? ल अब
भोट दिने कति गल्ती हो क्या?
भोट दिनेको गल्ती है है। ल, अब यो भोट दिने मान्छेहरू गल्ती देखिन्छ दाइ र मेरो विचारमा। र तपाईँहरू नै कमेन्ट गर्नुहोस्, यो अब भोट दिने मान्छेको गल्ती हो कि
एक छाक मासु र भातमा बितेको छ क्या हामी।
एक छाक मासु र भातमा। अनि
त्यो भएपछि अनि सिद्धिको।
सिद्धिको। ल, अब यहाँ तिनवटा बारी बनाएको छ भने अर्को सबै छवटा बारी बाँझो। अनि माथितिर सबै बाँझो। अनि ल, यहाँ चाहिँ मान्छे रहेछ।
अँधेरी रातमा
यता चाहिँ अलिअलि मान्छे रहेछ ल।
नेपाल गयो अर्काको राष्ट्रमा, नेताले खाइहाले घुस, नेताले खाइहाले घुस, विदेश हुनु पर्यो नि युवा,
युवा।
युवाले बनाउने हो देश, दिँदैनन् बुढाखाडा नेताले।
अनि यो बुढापाकाले
दिँदैनन् बुढाखाडा नेताले। सम्पत्ति सबै कुम्ल्याइसके, सम्पत्ति सबै कुम्ल्याइसके, नाति पलातीलाई पुग्ने गरी।
हो, एकदम राम्रो गीत दाइ।
नाति पलातीलाई।
घर यस्तो जङ्गलै जङ्गल भएको छ। के भन्नु यो? के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गर्नुहोस्।
हाम्रो नेपालका
पुरै जङ्गल छ घरहरू, बारीहरू पुरै।
बिगारिसके सबै।
बाँझो छ, हेर्नुहोस्। अब खाडीमा बस्ने साथीहरू, दाजुभाइ, दिदीबहिनी, बुवा आमाहरूले पनि अब सोच्नुपर्ने बेला आइसकेको छ।
सल्लाह धुपैले सानो निन्द्रामा बिउजाए तिम्रो रूपैले।
ल।
बाटो पिच छ भने होइन, खोइ त पिच बाटो।
पिचु, पारीबाट पिच छ त। तपाईँ चिन्ता नलिनुहोस्। गाउँघर यस्तै छ साथीहरू, मान्छे छैन, काम गरी खाने वातावरण छैन। गाउँघरमा बनायो, उत्पादन गर्यो, बजारमा लाने व्यवस्था छैन। राज्य व्यवस्था गलत भएपछि अब नेपाली जनताहरूले दुःख नपाए कसले पाउने? बल्ल बल्ल यता बाख्राहरू देख्न पाइयो, मान्छे भनेको बल्ल देख्न पाइयो। ल, अब पुरै बाँझो, पुरै बाँझो। ल, अब हेर्नुहोस् तपाईँहरू, खेत पुरै बाँझो। ल, बाँझो खेत, पुरै बाँझो। सकिएन अब, सकिएन अब, यस्तो बाँझो भएपछि सकिएन अब, देश सकियो, देश सकियो। युवा हो, विदेशमा बसेर अब कमेन्ट मात्रै गर्ने, भिडियो मात्रै गर्ने हो कि अब नेपालमा आएर क्रान्ति गर्ने हो?
बाँझो खेतलाई जोताउनु छ, यहाँका नेताहरूलाई गोरु बनाएर नत्र केही उब्जिँदैन।
वाह, वाह, वाह।
खान लाउन अनि सोध सम्पन्न।
वाह, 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 वाह।